हामी सिमलेमा छौँ, जुन विवाद अहिलेसम्म नटुङ्गिँदा आज सम्पूर्ण मिडियाका साथीहरूसहित आज हामी यहाँ आएका छौँ। साथै जुन विवाद थियो, श्रीमानले श्रीमतीलाई प्रष्ट नग्न अवस्थामा देखिसकेपछि श्रीमानले स्वीकारेको कुरालाई पनि आज अनैतिक कुराहरू आइरहेका छन्। पत्रकारले हात हाल्यो भन्ने कुरा यहाँले पनि हेर्नुभयो, प्रष्ट हामीले हेऱ्यौँ। र यस्ता व्यक्ति जसले कानुन आफै हातमा लिएर मन लाग्दै बोल्दा भोलि के हुन सक्छ भन्ने कुरा सायद उहाँलाई थाहा छैन यो विषय, किनभने हिजो बोलेका कुराहरू अन्य टेक्निकल कुराहरूले हेर्दाखेरि डिलिट कतिको गरियो, कति सेकेन्डमा गरियो, कसरी खिचिराखिएको छ भन्ने कुराहरू त भोलि विज्ञ रूपमा हेर्दाखेरि अवश्य पनि थाहा हुन्छ, यहाँले हेर्न पनि सक्नुहुनेछ। आज जुन व्यक्ति आफ्नो गल्ती लुकाउनका लागि उल्टै पत्रकारमाथि जुन व्यवहार गरिरहेका छन्, तपाईँहरूले प्रष्ट हेर्नुभयो। आज यो समाज उठेर आएको छ। जुन गाउँमा विकृति भयो, यस्ता विकृति रोक्नका लागि आज आमा समूह, महिला समूह, यहाँ महिला अधिकार कर्मीहरू आउनु भएको छ, सबैसँगको कुराकानी म प्रष्ट राख्न चाहन्छु। हजुर नमस्ते, हजुरको शुभ नाम भन्नु?
शान्ता थापा।
हजुरको?
मेरो भवानी सापकोटा।
हजुरको?
रिता अधिकारी।
हजुरको?
रिता थापा।
यो गाउँमा यो विकृति तपाईँले प्रष्ट देख्नुभयो। आज पत्रकारमाथि नै आफू बच्नका लागि एक महिलाको पीडा तपाईँले हेर्नु भएको छ, घाउहरू हेर्नुभयो। यस्तो यो तपाईँकै समाजमा यस्तो हुँदा के भन्नुहुन्छ तपाईँ महिला अधिकार कर्मी भएको नाताले?
न्याय पाउनुपर्छ, उसको जिउ बच्नुपर्छ, बच्न दिनुपर्छ भन्ने भन्छु।
यो आवाज मिडिया आइसकेपछि बाहिर आयो। हजुरहरू त त्यहीँको समाज, त्यहीँका दिदीबहिनी, आफन्तहरू भोलिका दिनमा उहाँको ज्यानै लिने प्रयास गरिरहेको छ भन्ने कुरा गर्नुभएको छ, तपाईँकै अगाडि भनिरहनु भएको छ, के भन्नुहुन्छ?
त्यस एउटा महिलालाई त्यसरी अन्याय अत्याचार गर्न हुँदैन होइन। त्यसै अब पीडितलाई न्याय दिनुपर्छ हामी सबै मिलेर होइन। यो अन्याय नै हो त्यसरी मार्ने। त्यो भिडियो हेरेको थिएँ मैले होइन, मार्ने उद्देश्यले नै मलाई यस्तो गर्यो भनेर रुँदै भनेको थियो त्यो भिडियोमा।
हजुर,
अब त्यति बेला हामीलाई जुन यो घटना भयो त्यो थाहा थिएन के,
हामीले त मिडियामा गएपछि थाहा पाएको हो, मिडियामा गएर मिडियाबाट
मिडियामा जब आयो, अस्तिताको मिडियामा आयो अनि मात्रै थाहा पाएका हौँ हामीले।
मोबाइलमा हेरेर थाहा पाएको हो। हाम्रो घर यहीँ तलै बजारमै हो, माथि होइन।
न्याय पाउनुपर्छ।
यदि भोलिको दिनमा यसरी पानी मुनिको ओभानो बन्न खोज्ने उहाँका श्रीमान जसले आज भन्नुभयो, हिजोको दिनमा स्वीकार्नु भएको छ, म थिएँ हो, मेरो सम्बन्ध थियो भन्ने हेर्नु भएको छ, उहाँले आज पत्रकारमाथि आरोप लगाउनु भयो, उनले दुई थप्पर हानेर धम्काउँदैमा कसैले पक्कै पनि त्यस्तो कुरा त भन्दैन होला होइन? तपाईँ आफै यो समाजले के भन्नुहुन्छ आज, के म दोषी होला त त्यसरी?
पत्रकारले थप्पर हान्ने होइन, हामी जनताले हान्न पर्थ्यो, नहाने भएर यतिसम्म भएको सर, अरू केही पनि होइन। उहाँले गजुरीमा हामीले उजुरी दिँदाखेरि गजुरीको डिएसपी असाई के के हुनुहुन्छ, उहाँ सरहरूले के भन्नुभएको छ, पत्रकारलाई ल्याएर उजुरी हाल्नु भन्नुभयो हामी प्रतिमाथि। हामी पत्रकारलाई किन हामी उजुरी हाल्ने? हाम्रो केस यहाँ घटेको छ, हामीले उहाँहरूलाई गएर किन उजुरी हाल्ने? उहाँको र उहाँको श्रीमतीको कारणले गाउँ बेइज्जत भएको छ। उहाँको श्रीमतीले पोल खोल्नुभयो, उहाँ अन्य पुरुष के अरे पुरुष भएर अरूको घर बिगार्ने, महिला भएर अर्काको घर बिगार्ने, तर उहाँले नै गलत अरूलाई सोच्नुहुन्न, त्यो गर्नुहुन्न। उहाँ महिला भएको भएर उहाँले पाउने अधिकार सबै पाउनुपर्छ, सबै गर्नु सक्नुपर्छ है, यो हुँदै हुँदैन। उहाँले यो सब झुटो आरोप लाउँदा यो 6 वर्षको बच्चालाई कति कुरा सिक्छ सर, तपाईँहरू आफै भन्नु, तपाईँहरूको पनि घरमा बालबच्चा होला, के कुरा दिमागमा राख्न सक्छ, कतिखेर के बोल्छ बच्चालाई थाहा हुन्छ। बच्चा भगवान्को स्वरूपमा हुन्छ, बच्चाले कहिले झुटो बोल्दैन। यो विषयमा किन उहाँले झुटो बोला छोरालाई सिका भन्नुभयो? अहिले मेरो घरमा उहाँ बिहान रुँदै आउनुभयो, उहाँ आएपछि उहाँको 2 घन्टामा उहाँ आउँदाखेरि उहाँ आउने बित्तिकै मोबाइल लिएर रेकर्ड गर्नुभयो। के को लागि रेकर्ड गर्नुभयो?
मलाई थर्काएको हो।
हाम्रो व्यक्तिगत कुरा गरेर हामी हाम्रो हाँसी मजाक गरेर बसेको ठाउँमा उहाँले के रेकर्ड गर्न आउनुभयो? उहाँलाई हामीले बोलाएको छैन, उहाँलाई कसले इन्फर्म गरेर उहाँ हाम्रो घरमा आउनुभयो? त्यो विषयमा हामीलाई उहाँसँग सोध्नु छ, किन यस्तो गर्नुभएको उहाँले?
अवश्य यहाँ तपाईँहरूका भनाइ चाहिँ के छन् त?
के अरे मामाले के भन्नु अरे अहिले भनेदेखि मलाई फोन आयो, भोलि गर्छु कुराकानी भन्दा भन्दै अहिले किन मान्छे जुटाएको भनेर उहाँ कुरो गरेर जुयाना सानोले मलाई फोन गरे, गर्दाखेरि त्यही भनेर फोन गरेँ।
अब तपाईँको माग के हुन्? त्यो मान्छे कता
हामी किन गरे कसो तिमी नेता हो भने मलाई अहिले मैले फोन काटिदिएँ। मैले नेता होइन म, सधैँभरि बनाएर माथि भएर राखिन्न क्या।
अब यहाँ त सर
अब चाहिँ
गाउँले ऊ भइसक्यो सर, उहाँ आउनु नआउने हामी मात्र गर्ने।
भइसक्यो भइसक्यो।
अब त हामी उहाँ गएर कुट्ने मात्र न घिसारेर ल्याएर यहाँ बेइज्जत गर्छौँ उहाँलाई, पिटो भन्न पाउनुहुन्न, त्यो पुलिस प्रशासनले केही गर्न पाउनुहुन्न।
मलाई भान्जीले आएर यस्तो भनी भएर सानीमालाई फोन गरिसक्छन् मामाले अहिले।
हामी उहाँहरूलाई गएर थुतेर ल्याएर यहाँ निचोरेर मार्न सक्छ।
कसैको ज्यान हामी लिन सक्दैनौँ।
यो गर्न पाइँदैन भन्न खोजेको हामीले। सधैँ यो यस्तो सहन सकिँदैन कुनै ठाउँमा पनि।
अर्काको घर बिगाएर आइमेला हामी अब यो हाम्रो गाउँमा राख्दैनौँ।
उहाँले एकजनाको बिगाएर होला, धेरैजनाको बिगार्नु होला, हामीले नदेखा होला नि त।
अति भइसक्यो के, तिनजना कति एकजना दुईजनाको घर हो र भने
मिडियामा एकजना आउनु भयो होला नि, अरू नआउनु होला नि त।
गाउँ पनि राख्दैनौ, उसको ज्यान पनि जिम्मा लिनुपर्छ, उसले जोखिम छ।
जोखिम छ उसको ज्यान। बिहान आएर हाम्रो अगाडि लम्की धम्की गरेको बुढी चाहिँलाई।
केही होला तलमाथि होला, तलमाथि होला, त्यो जिम्मेवारी छ। यहाँ के गर्ने हो, चौकीले कार गर्ने, हजुरहरू सबै आउनु भएको छ, यसको जम्मै निष्पक्ष निर्णय गरेर मात्रै छोड्नु होला।
अब यो
भाटा हान्ने भन्छ मान्छे, जनता आयो नि भाटा हान्ने भन्छ। किन भाटा हान्ने? के गर्यो उनीहरूलाई हामीले भाटा हान्नलाई? भाटा हान्ने भन्छ, किन हान्ने हामीलाई भाटा? उल्टो उनीहरूलाई हान्ने हो। अब हामी बस्दैन चुप लगाएर सधैँ। धेरै सह्यो, 6 वर्ष भयो अरे उनीहरूको अफर चलेको। 6 वर्षसम्म जनताले सहेर बसे, गाउँले दिदी भाइ दाजुभाइ सबले सहे। अब यो मिडियामा आएर फ्लेक्स भएपछि कोही पनि सहनेवाला छैन यहाँ। सधैँ चुप लगाएर बस्दैन, लाटो होइन, आँखामा पन्दा बाँधेर बसेको छैन।
अब त्यो घिडी हाम्रो माइजू भन्नेलाई बोलाउनु पर्यो, प्रशासन गरेर ल्याउने हो कि हामी गरेर ल्याउने हो, ल्याउनु पर्यो।
तर अब
घुसाएर ल्याउनु पर्यो।
निकाल्नु जसरी पनि निकाल्नु पर्यो।
को मिडिया जाने हो कि पुलिस जाने हो कि जनता जाने हो, घिसाएर ल्याउने के गर्ने, ल्याउनु पर्यो यहाँ।
हामी नेता पनि होइन, पुलिस पनि होइन, हामी एउटा महिला हो। महिलाबाट महिला हिंसा सहदैनौँ हामी चाहिँ सधैँभरि। आज गयो भने एउटाले सुनाखा, भोलि नि एउटाले कुरा सुनाखा, कति सुन्नु हामी अर्का कुरो।
हाम्रो छोरी छ, बहिनी छ, भोलि अरू पनि हुन सक्छ।
अहिले त दिदीले माथि ल्याइदिइहाल्नु भयो नि। खुद देखेर टाउको यता खुट्टा यता भन्छ चाहिँ हामी हेरेर बस्ने
झुटो झुटो टिक्दैन, सत्य डग्दैन, झुटो टिक्दैन, एक दिन आइहाल्छ नि।
सधैँभरि। राम्री माइजू राम्री माइजू, राम्रोले के गर्दो रहेछ र?
निकालेर
अन्यायलाई अन्याय गर्नुहुन्छ, त्यही कसैले अन्याय गर्नु पाइँदैन। यहाँ त कुरो धेरै छ, यो कुरो अब खोतलेर आउला नि बिस्तारै बिस्तारै, कुरो खोतलेर आउला नि बिस्तारै बिस्तारै।
त्यहाँमाथि उसको जिउ
उसलाई 10-15 दिन भयो उसले पानी पिउन सकेको छैन। मैले बिहान पानी ल्याएर दिँदा उसले पानी खान्न भने, खाना खान सकेन उसले, म रुँदै उसले पानी खायो।
आज कति कर लगाएर पानी खानु हुँदैन नि, मैले खान सक्दिनँ भनेर खाना खान सकेन।
उसलाई कति गाह्रो भएको छ
रुघु गाउँमा कस्तो घटना घटेछ,
त्यो घटनामा उर्ले, यो घटनामा किन नउर्ले जनता? आइमीले आइमीको मर्का किन नबुझे?
कि यो ठाउँको सबै अपराधी भएर ज्यान मान्छे मार्दा पनि अपराधी भएर बस्ने ठाउँ त होइन होला यो।
बिस्तारै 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 हुन्छ नि, खोजी खोजी बिस्तारै बिस्तारै
त्यही त
हुनु पर्यो नि।
हुन्छ।
किन नहुने?
यो ठाउँमा धेरै केस लुक्या छ तर निकाल्नु
अस्ति गएर रिपोर्ट हालेको आजसम्म आएर पुलिस आएन।
घाउ बिस्तारै कोट्याउनु पर्छ, एकैचोटि कोट्याएर झिक्ने होइन नि, बिस्तारै कोट्याएर झिक्ने हो नि। यहाँ त काँडो बिचा घाउ हुन्छ, बिस्तारै बिस्तारै कोट्याइन्छ,
प्रमाण यो बहिनीले पहिल्यै
प्रमाणै छ।
बिस्तारै बिस्तारै आउँछ।
प्रमाण भन्दै भए, पहिले भन्दै भए यो कुरो त्यति बेलै चौकीमा आउने जाने
त्यति बेला
हामीले सर यहाँ यसरी गाउँमा मान्छे लिएर आउँदैछ,
मलाई धम्काउनु अघि त धम्काउनु
हजुरहरू आइदिएर मेरो जे भयो भयो
आइदिनुहोस् न भन्दाखेरि उहाँहरूले आउनु भएन।
तल मैले
गाउँमा सुरक्षा
भनेर भनेको भए
कालो काम भनेको थिएँ भनेर मलाई धम्कायो नि।
दिन बसेका मान्छे किन आउनु भएन? आउनु पर्थ्यो, उहाँहरू आएर के हो भनेर सोध्नु पर्थ्यो हामीलाई।
यहाँ आउनुहोस्,
उहाँहरू चाहे दुईजना होस् चाहे एकजना होस् आएर सोध्नु पर्थ्यो।
पख्न पख
उहाँहरूको हाम्रो हकले पाएको कुरा हामीले माग्न पाउँछौँ, तर हामीले माग्यौँ, तर उहाँहरूले दिनु भएन है यो कुरा।
जे कुरो नि बिस्तारै हुन्छ, एकैचोटि आवेशमा आउनु हुँदैन।
उहाँले दिनु पर्थ्यो, दिनु भएन।
पानी लगाएर खाँदैन छोरो,
कसले खाँदैन पानी? पनि उसले आएर चाहिँ
कति कति गते भन्नुभयो?
23 गते कार्तिकको होइन, मङ्सिरको 23 गते, हजुर मङ्सिरको 23 गते आएर चाहिँ के अरे म बोलेको थिइनँ, नबोल्दा पनि तेरो लोग्नेले यस्तो यस्तो भन्यो, मलाई यस्तो यस्तो गरेको, यस्तो यस्तो गरेको, मैले तिनवटा शुद्ध बच्चा पनि फ्याँकेँ भनेर उसले पनि भन्यो।
कार्तिक 23, मङ्सिर 23। हजुर।
पछि त्योभन्दा अघि त्यसले केही भनेको थिएन, यो नदेखुन्जेल मलाई केही भनेको थिएन।
अँ अँ अँ
अनि त्यहाँबाट पछि चाहिँ के भन्यो भने म अब के अरे समाजले निकालेछ भने मिलेर बसौँ अन्यथर भन्दा नि मैले सहेर बसेँ। अनि ऊ हिँड्ने बेलामा चाहिँ मेरो श्रीमानले त केही गर्न सक्दैन, मेरो जेठो छोराले चाहिँ यो घर आएर भित्रियो भने मेरो जेठो छोरा चाहिँ मार्छ मलाई भने हो।
अँ
उसले त्यो चाहिँ प्रष्ट भनेर अनि गएको
ए कसको? हजुरको जेठो छोराले?
होइन, उसको जेठो छोराले।
ए ए
जुन चाहिँ अहिले बित्यो नि त्यो उसले चाहिँ मार्छ भनेको थियो।
हजुर
अनि त्यसको केही दिनपछि मृत भेट्यो होइन।
हजुर,
ए ए
गल्ती बोल्नु हुँदैन सर, ढाँट्नु हुँदैन, आफूले सत्य सत्य कुरा बोल्नुपर्छ कि।
अँ अँ जेठो छोरा चाहिँ कति वर्षका थिए?
अहिले आउँदै हुनुहुन्छ खोइ, तपाईँ आउनुहोस् त। हजुर हजुर
ए 22 वर्षका थिए।
बोलिदिनु।
ऊ मेरो अङ्कलको छोरा सन्तोष कार्की, ऊ 22 वर्षको भएको थियो। ऊ 6 महिनादेखि घरमा बसिरहेको थियो।
हजुर।
घरमा बसिरहँदाखेरि के अरे हामीलाई अब भाइ मक्सिरको 24 गतेदेखि हरायो भनेर हामीले लगभग 2-3 गते मात्र थाहा पायौँ। जब 2-3 गते थाहा पाइसकेपछि मैले यहाँ फोन गरेर सोद्धाखेरि यसरी भाइ हराएको छ अरे गाउँमा, के हो कता गयो भनेर मैले सोद्धा बहिनी, उसको खुद बहिनीलाई फोन गरेर सोध्न लगाएको, मैले फोन गरेर मेरो बुहारीले फोन गरेको, मैले सोध्न लाउँदा मैले लाउडस्पिकर बनाएर सुनिरहेको थिएँ। हुर्केको छोरा मान्छे कमाउन गयो होला, कहाँ गएर भनेर उसको बहिनीले भन्यो। त्यति भनिसकेपछि मैले ल ठिकै छ, छोरा मान्छे हो, गाडी चलाउँथ्यो, गाडीमा हिँड्ने भएर होला त साथीभाइसँग कतै गयो होला, अब मोबाइल सोबाइल बिग्रियो होला भन्दाखेरि मोबाइल घरमै, उसको ज्याकेट सधैँ लाएर हिँड्ने घरमै, जुत्ता घरमै, बाउआमाले किन ख्याल नगरेको? बाउआमा सधैँ गाउँले समाजले केही गर्दैन, गाउँले समाजले किन केही गर्दैन, मेरो छोराको हत्यारा पत्ता लान भनेर दिनरात यहाँ मुख छोड्दै हिँड्नुहुन्छ।
उहाँहरू यहाँ नबोल्ने, जब ल बोलौँ न त, यसरी मान्छे जुटा छ, अहिले उहाँहरू हुनुहुन्न।
हो।
किन? बाबुआमा छोरी आमा मिलेर तिनजनाले मारे हो भने लुक्या हुनुपर्छ, होइन भने अपराधी अर्कै भएर भाग्या हुनुपर्छ। ठिक छ, त्यो भागेको भने यहाँ पत्ता लगाउनु पर्यो। हामीले सधैँ यसरी बसेर हुँदैन। त्यो भाइ मर्यो, त्यो भाइ मरेपछि अर्को भाइ मर्न सक्छ। यहाँ गाउँ यो यही हो, ठाउँ यही हो। अनि हाम्रो भाइ 23 गते हराइसकेपछि भाइको लास 9 गते भेट्या हो, उहाँले 8 गते भन्नुभयो। सबै दिमागले कहाँ रहन्छ र उहाँले श्रीमानले पिटेर मार्न खोज्दा धन्न त्यति भने नै बोलिदिनु भएछ। आज हामीले बोल्न पाछौँ। उसले मेरो भाइ मरेको 9 गते मरिसकेपछि ऊ भाइ मरेको ठाउँमा जाँदाखेरि भाइको लास बाहेक एउटा यस्तो पात पनि जलेको छैन। त्यो ठाउँमा एउटा पात पनि नजलेपछि त्यो एकदम अनपढ, पढ्दै नपढेको मान्छेले यो मारेर फ्याँकेको हो भनेर अन्दाज लाउन सक्छ।
ए अँ।
त्यो हत्यारा, त्यो लास देख्ने मान्छेले त्यतिसम्म गर्न सक्छ सर, त्यस्तो भएको छ। यो हत्यारा भएको मक्सिरको पुसको 9 गते लास भेटेपछि आज पुस माघ फागुन चैत वैशाख जेठ असारसम्म यो मान्छेहरू के गरेर बस्यो? पुलिस प्रशासनले के गर्छ? मिडियामा के अरे हामीले यस्तो भयो, यो केसमा कतै जोडेको छ कि आमा अरू पुरुषसँग लागेर हिँड्ने, छोरा यसरी घटना हुने, यसरी हुँदा के भयो त, किन मर्यो त भाइ? न आमाको कारणले आमाको बारेमा केही थाहा पाएर मर्यो कि भनेर ल जाउँ न त, बुझौँ न त भन्दाखेरि प्रहरीले यहाँ म निवेदन लिन्न भने यहाँ नलेसी हामी गजुरी जाँदाखेरि उहाँले पत्रकारलाई शुद्ध हाल उजुरी भन्यो। कुन आधारले पत्रकारलाई हाल भन्यो? त्यो के गरेर बस्यो नेपालमा? नेपाली सरकारी त्यो ड्रेस लाएर उसले के गर्न बस्यो? पत्रकारलाई न्याय दिने मान्छेहरूलाई जेल हाल्न बस्यो हो, के गर्न बस्यो?
त्यो पत्रकारले त्यो विषयमा बोल्यो भनेर चाहिँ पत्रकारलाई।
अब पत्रकारले त्यो भिडियो किन गर्यो र त्यो महिलाको चरित्र हत्या किन गर्यो र पत्रकारलाई सहित निवेदन हाल भनेर इन्सपेक्टरले दबाब दियो।
भिडियो किन गराए रे? उहाँलाई नहानेको भए 15 दिन, लगभग 12 दिन भयो उहाँको जिउभरि निलो डाम किन भयो?
ए।
त्यसपछि पछि मैले गएर यो छलफल, यो तिनजनाको हत्या यसरी भयो, यो कुरो आयो मिडियामा, यो मिडिया अनुसार चाहिँ यो तिनजनालाई झिकाइ छलफल गरेर पाऊँ भनेर निवेदन हाल्दाखेरि त्यो इन्सपेक्टर सरले निवेदन लिनै मान्नु भएन।
किन भयो त उहाँलाई?
बल्ल बल्ल माथि डिएसपी सरसँग कुरा गरेर अनि 4 बजेपछि निवेदन पेस गरेर आएको।
त्यही पनि हामीले लयर लाउनु पर्यो त्यहाँ, नलाएको भए त्यति पनि उसले लिँदैन थियो। नलिस
निवेदन के भनेर दिनुभयो यहाँहरूले, के भनेर दिनुभएको?
निवेदन मैले यहाँ फोटो ल्याएको छु।
फोटो खिचेर परस्त ल्याएको छ। अब सबै कुरा एकचोटि पढेर सुनाऊ भाइ तिमी नै अब।
त्यो पढेर सुनाउनु त एकचोटि। अनि दिदी अर्को कुरा एउटा बताइदिनु न। अब तपाईँहरू यहाँ आउनु भएको छ प्रहरी चौकी अस्थायी पोस्टमा, यहाँ चाहिँ के भन्न आउनु भयो, तपाईँहरूको माग के हो?
हजुर सर, हाम्रो माग जुन भाइ मर्यो त्यो भाइको आमा र जसले श्रीमती कुट्यो उसलाई चाहिँ उसले दुईजनाले चाहिँ उहाँलाई किन यस्तो गर्यो? उसले यहाँ भएको कुरा हरेक चिज उसलाई भन्छ अरे, उसले यहाँ भन्छ अरे, उनीहरू दुईजना फोनमा त्यति कुरा हुन्छ अरे भनेर बाहिरबाट सुन्न भएको छ। आफ्नो कानले सुनेको छैन, देखेको छैन। अब कतै काफल खान जाँदा चिया पसलमा यही ठाउँको मान्छेहरूले चियाको पैसा शुद्ध तिरेको रे भन्ने सुन्न भने आएको छ एक दुईवटा कुरा।
फोन त पटक पटक हुन्छ।
अब नभइकन किन यो कुरा फैल्यो? भएर त फैल्यो होला। त्यो विषयमा हामीलाई अरू केही चाहिँदैन, उहाँले न्याय पाउनुपर्छ र त्यो केटाकेटीलाई यो गाउँ निकाला गर्ने हो अथवा यो दुइटालाई के गर्ने हो? यो गाउँमा राख्न मिल्दैन, भोलि यो घटना अर्को पनि घट्छ। यो दुइटालाई के गर्नुपर्छ फैसला चाहियो हामीलाई। यदि यहाँबाट गर्न सक्दैन हामी अन्त जान्छौँ, जे गर्नुपर्छ गर्छौँ। यो दुइटालाई यहाँबाट निकाल्ने, यसपछि यो केस बन्द गरेर मेरो भाइको हत्यारा पत्ता लगाउने। मैले यो दुईजना हत्यारा भनेको छैन, को जो पनि हुनसक्छ, म नि हुनसक्छ, जो पनि हुनसक्छ, भन्न सकिँदैन। त्यसपछि हाम्रो भाइको हत्यारा कुरा सुरु गर्ने हो। पहिला यो दुईजनाको केस सब गर्ने, अरू केही गर्नु छैन हामीलाई अहिले।
अहिले चाहिँ गाउँ गनायो होइन?
एकदमै अहिले सर 6 दिनको कुरा होइन, 6 वर्ष भयो अरे। उहाँको त सम्बन्ध उसँग मात्र होइन, अरूसँग पनि थियो होला नि, बाहिर न्युजमा त नआयो होला नि। उसले त दिनरात सोहेललाई गएर कुट्ने दुनियाँ थरी गर्ने भएर सोहेलले आफ्नो आँखाले देखेर त प्रत्यक्ष उसले देखेर त यहाँ बाहिर मिडियामा आयो, अरूलाई हामीलाई के थाहा उसले को कोसँग के के गर्छ हिँड्छ हामीलाई थाहा हुन्छ। खेतीपाती गर्ने मान्छे सधैँ आफ्नो खेतीपाती बाख्रा कुखुरा भन्दै हिँड्नुहुन्छ। गाउँको मान्छे सबैजना सबै ठाउँमा त्यही हो, यहाँ मात्र होइन। उनीहरूले चाहिँ यसरी दुनियाँ गाउँ गनाउने बनाएर राष्ट्र विजत गर्ने कुन ठाउँभन्दा फलाना ए त्यहाँ त त्यस्तो भनेर हिँड्नु भएन, राख्नु भएन, यसरी हुँदै हुँदैन। 1 2 3 राख्नु भएन। उहाँलाई के गर्नुपर्छ गरिदिनु। यो पुलिस यो अस्थायी चौकीसक्यो, यिनीहरूले केही गर्दैन। हामीले गर्ने यही मिडिया तर्फबाट हो। यति पनि तपाईँहरूले सरहरूले सहयोग गर्नुहुन्न भने यस्तो केटा हाम्रो ठाउँमा त नि कहाँ कहाँ घटिरहेको यसो के के हुन्छ त्यो भन्न सकिँदैन।
दिदी अब यो श्रीमानले तपाईँलाई कुटपिट गर्नुहुन्थ्यो भन्ने कुरा आयो होइन, कति समयदेखि कुटपिटको शिकार हुँदै आउनु भएको छ तपाईँ?
कुटपिट त पहिला पनि अलिअलि अलिअलि गर्दै रहनु भएको थियो होइन।
हजुर।
पहिला अब अलिअलि कुटपिट गरेर नि अब घर घर घरको झगडा किन बाहिर सुनाउनु होइन, बाहिर सुनाएर किन घरको झगडाको लागि बाहिर सुनाएर के चाहिँ हुन्छ र, घरमै नराम्रो हुने हो भनेर चाहिँ सोचेर बस्दा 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 अहिले यो धेरै घटना हुन थालेपछि त्योभन्दा पछिबाट चाहिँ उसको पनि फोन हुने, उसको पनि फोन हुने, अनि ठ्याक्क फोन भइसकेपछि चाहिँ अनि घरमा आउने, झगडा गर्ने, अनि झगडा गर्ने, पिट्ने, धम्काउने।
ए अँ अहिले पछिल्लो समय चाहिँ के भन्नुहुन्छ तपाईँलाई श्रीमानले?
अब अहिले पछिल्लोको पालिमा चाहिँ अहिले मैले भनिहालेँ नि, अब अहिले पछिल्लोको लागि चाहिँ तँलाई पनि जेल हाल्छु, मेरो दाइलाई पनि जेल हाल्छु र पत्रकारलाई सुद्धा जेल हाल्छु, नहाल चाहिँ छोड्दै छोड्दैन।
अँ अँ
यो केस उल्टाएर कि तैँले पत्रकारसँग चाहिँ तैँले माफी माग्नुपर्छ समाजको अगाडि, होइन भनेदेखि तँलाई जेल हाल्ने नै हो भन्नुभएको छ।
अँ ए उल्टै तपाईँले माफी माग्नुपर्छ अरे?
उल्टै मैले माफी माग्नुपर्छ उहाँ, अब तपाईँहरू सोच्न चाहिँ मैले उल्टै माफी माग्नुपर्छ।
माफी माग्नु भएन भने के गर्नुहुन्छ अरे उहाँले?
माफी मागेन भने हामीलाई जेल जाग्ने, उहाँको विचार जेल जाग्ने।
ए अँ
अनि यति भएन भने, यति माफी मागेनस् भने आजको बेलुकासम्म उहाँले ज्यान फ्याँक्ने भन्ने सुरु भइसक्यो।
उहाँले चाहिँ ज्यान फ्याँक्ने रे?
उहाँले ज्यान फ्याँक्ने, त त यसै बित्दै नै हुने हो भनिसक्नु भएको हिजो बेलुका पनि, अहिले बिहान पनि त्यो भनेर भनिसक्नु भएको।
अँ ए अनि यो कुरा प्रहरीलाई जानकारी गराउनु भयो तपाईँले?
उहाँले त सुन्दै नसुन्ने, म अस्ति पनि त्यही भन्न आएको, भन्न आउँदा अस्ति आएर पनि मैले यस्तो म मिल्दिनँ, बरु म छुट्टै बस्छु भन्दा लोनी सुहानीको झगडा अब हिजो रातको 10 10:30 भइसक्यो फोन गर्दाखेरिमा लोनी सुहानीको झगडा यसो कुरा मिलाउनु न हिजो त्यो भन्नुभयो उहाँ, हिजो रातको 10 बजी त्यसो भन्नुभयो।
प्रहरीले तपाईँको कुरै सुन्दैन? अँ प्रहरीले त्यसो भन्यो। अँ अनि भन्नुभयो श्रीमानले आज बेलुकासम्म म आफै मर्छु भनेर भन्नुभयो भन्ने कुरा भनिदिनु भयो पुलिसलाई?
उहाँले त मैले भनिहालेँ हिजै फोन गरेर भने मैले आजदेखिबाट भोलि बेलासम्म उहाँको ज्यान फ्याँक्ने भन्नुभएको छ भन्दाखेरि फेरि के भन्नु भने घरको झगडा भएर सम्झाउनु पर्छ अरे, उल्टै सम्झाउनु पर्छ, कति सम्झाउने कति बुझाउने, जति
अँ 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 उहाँले यो कुरा चाहिँ उहाँले के मादक पदार्थहरू सेवन गरेर भन्नुभएको हो कि त्यतिकै सामान्य अवस्थामा भएको बेलामा भन्नुभएको हो?
सामान्य अवस्थामा पनि त्यस्तै हो, नसामान्य अवस्थामा पनि त्यस्तै हो। उहाँले जहिले पनि त्यति नै भनिरहने, भनि नै रहने उहाँले।
ए अँ उहाँको भनाइमा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? मैले तपाईँलाई मार्छु भनेको कुरा, उहाँ आफै मर्छु भनेको कुरामा विश्वास लाग्छ?
होइन अब म अहिलेसम्म त्यस्तो भनेको मान्छे अब मर पनि सकिन्छ, अहिलेसम्म त्यस्तो भनेको थिएन,
भर हुँदैन।
भर हुँदैन अहिलेसम्म नभनेको कुरा।
हो।
अब अहिले अन्तरमा अब तपाईँहरूलाई अब चौकीमा फोन गरेर चौकीमा डाँदा चौकी पनि जानु भएन, मैले उहाँहरूसँग भनिहालेँ अस्ति होइन।
अँ
अनि महिला हिंसामा फोन गर्ने भनेको महिला हिंसामा त फोनै लागेन, फोनै नलाग्दाखेरि अनि पछि उहाँ पारी जाँदाखेरिमा मेरो यति निल घाँस चाहिँ सबैलाई देखेकै थियो होइन।
हजुर। अँ
अनि पछि लास्टमा गएर चाहिँ यहाँको निल घाँस कसैले पनि देखाएको थिएन, मैले हम्मेसी देखाउन पनि अप्ठ्यारो लाग्यो कि।
अँ
अनि पछि यो हाम्रो एक नम्बर पर्छ देवीस्थान, एक नम्बरै हो कि के हो, अनि त्यहाँको मान्छे आउँदाखेरि ओहो उसले चाहिन चाहिने कुरा बोल्थ्यो कि मलाई उल्टै आफ्नो आफ्नो पेडाले आफै मरिराखेको छु, उसले आएर उल्टै चाहिँ नराम्रो जवाफ दियो कि।
हजुर। अँ
अनि मेरो पालो सर्लक्क देखेँ, ल हेर्नुहोस् मेरो कतिसम्म निल घाँ भए भनेर देखाउँदाखेरिमा अनि पछि उहाँहरूलाई फोन गरेँ।
अँ ए अँ अनि यो घटना वडा अध्यक्षलाई भन्नु भएन?
वडा अध्यक्षलाई भन्दा पनि अब यहाँ हाम्रो गाउँमा जङ्गे भन्ने छन् होइन, उहाँलाई फोन गरेर भन्दाखेरिमा चाहिँ भेट्न जाँदाखेरिमा हाम्रो बुवालाई चाहिँ के अरे उहाँ भेट्न जाँदाखेरि के भन्नुभएछ भने तपाईँको ज्वाइँ एकदम ज्वरो छ, हामीले यहाँ मिलाएर मिल्दैन, चौकी लान्छु मामा भन्नुभएछ कि।
हजुर। अँ हजुर। अँ अँ अँ
अनि चौकी लाँदाखेरिमा चौकीमा पनि उल्टै हाम्रो चाहिँ थर्कायो कि बैरीनिमको के अरे उहाँ गजुरीमा पनि के अरे घर घरको झगडा तपाईँहरूले मिडिया डाकेर चाहिँ यस्तो गर्ने हो भनेर उल्टै चौकीले थर्कायो कि हाम्रो पनि गजुरीको उसले सही हिसाबले त्यसो भन्नुभयो, थर्काउनु भयो उल्टै, तपाईँहरू यस्तो भयो तपाईँहरू शुद्ध जागिन्छ भनेर भन्नुभएको छ उहाँले।
अँ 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 ए
हामी शुद्ध जागिन्छौँ, त्यो पत्रकारी शुद्ध पनि जागिन सक्छ भन्नुभयो।
ए
त्यो शुद्ध उहाँ चाहिँ कहाँ गएको थियौँ,
तपाईँहरू उजुरी दिन जानुभएको थियो, अनि त्यसो गर्दाखेरि चाहिँ त्यसो भन्नुभयो।
अँ
त्यसो भन्नु
ल
बस्दा बस्दा अहिले सहनै नसक्ने अवस्था, मलाई मार्छु नै भन्ने अवस्था पुगिसकेपछि मैले सहन नसकेर चाहिँ मैले यो फैसला गरेँ।
कति कति समयदेखि सहनु भयो यो पीडा?
यो पेडा सहेको त चाहिँ यो त्यो देखेको घटनादेखिबाट चाहिँ यता चाहिँ त्योभन्दा अघि चाहिँ सामान्य झगडा त भइ नै हाल्थ्यो है, अब खाने मान्छे हो भनेर म सहेर बस्थेँ।
अँ अँ
त्यहाँबाट त्यो घटना देखिसकेपछि चाहिँ अनि त्योबाट चाहिँ पछि चाहिँ मैले धेरै नै पेडा सहेर बसेँ बस्दा
अँ ए
तपाईँले पीडा सहने बिचमा चाहिँ यस्तो गाउँ समाज कहिले पनि राख्नु भएन कि एकैचोटि मिडिया बोलाउनु भयो?
हजुर। ऊ
गाउँ समाजहरूसँग राखेर, माइती घर गाउँ राखेर सल्लाह गर्नु भएन?
के अरे के भने भनेदेखि गाउँ समाजले पनि अब यस्तै हो, केटी नै त्यस्तो पाराको छ फेरि अब एकचोटिले सुहाइदिए भन्नुभयो, किनभने किन बिजेत गर्नु होइन, अब होस् एकचोटिले सुहाइदेऊ भनेर भन्दा म सरेर बसिरहेको थिएँ। फेरि अनि जेठको 9 गते पनि ऊ आएको हो, आएर चाहिँ के अरे मेरो के अरे मकै रोपेर आएको थिएँ, कति गाह्रो भयो होला है बाबालाई आमै नि भनेर उसले
ए ए अँ अँ
तानेर चाहिँ खाटमा जाउँ हिँड्नुहोस्, तपाईँ कहाँ बसेर मलाई रुन मन छ भनेर उसको मुखबाट
ए उनी पनि अरूकै श्रीमती होइन?
त्यतिसम्म पनि अर्कै श्रीमती हो, यहीँ नजिकै पर्छ है।
त्यहाँ नजिकै हो घर चाहिँ? हजुरहरूको घर नजिकै?
हजुर, मेरो घरबाट जे होस् त्यस्तै 25 मिनट जति लाग्छ छिटो हिँड्नेलाई, त्यस्तै लाग्छ है, त्यस्तै लाग्छ 25 मिनट, आधा घन्टा पर्छ।
ए अँ ए ल।
तपाईँहरूको घर चाहिँ टाढा होइन यहाँबाट?
हजुर।
हामीले खासै अरू धेरै कुरा चाहिँ सुनेनौँ।
अनि मृतकको जो बुवा आमा हुनुहुन्छ होइन, जो अब ज्ञानी सुनारले आरोप पनि लाउनु भएको छ कुराहरू, उहाँहरूले चाहिँ छोराको मृत्युलाई चाहिँ एउटा हत्या भन्नुहुन्छ अथवा आफैले नै आफ्नो आत्महत्या गरे जस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब त्यो चाहिँ अब हल्ला भएको चाहिँ मृतक कसले चाहिँ मारेर लिएर आयो अथवा के गर्यो, त्यहाँ चाहिँ आगो लगाएर देखाउटी रूपमा आगो लगाएको मात्रै थियो। अब उनीहरूले मारेको भनेर चाहिँ त्यति बेला अब हल्ला भएन होइन। अहिले अब यो काण्डले चाहिँ हो कि भन्ने शङ्का चाहिँ देखिरहेको छ।
अनि अब अहिले पछि यो केस फेरि जोडिँदै आउँदा बिच बिचमा गायाँ गुयाँ कुराहरू त हामीले नसुने होइन। अब यथार्थ कुराहरू सत्य तथ्य मान्छेको मुख र ऊ नभइकन र प्रुफ नभइकन बोल्ने कुरा भएन। अब भित्रभित्र कुरा सुनेको भरले कसै कसैको रिसिपीको कारणले नि त बोले हुनसक्छ नि भन्ने भयो। हामीले पनि त्यसलाई नेगेटिभली लिएन, एउटा महिला हो, महिलाले चाहिँ अब उसले चाहिँ अलिकति मान्छेले डोमिनेट गरेको होला भन्ने भयो। भित्रभित्र कुराहरू त नसुनेको होइन, हामीलाई त्यो दिमागमै आएन।
आफ्नै छोरो त्यसरी मारे होला र भन्ने भयो।
अब अहिले त यो केसमा त मलाई थाहा पनि छैन खासमा, युट्युबमा आएको कता कता आएको भनेर भन्ने कुरो अहिले भर्खर यहाँ आएर सुन्यो। अनि अब यहाँ मान्छे जम्मा भए हुँदाखेरि के भएर जम्मा हुनुभएछ भनेर आएको हुन त हामी पनि यहीँको एउटा स्थानीय हौँ, अलिकति टाढाको हिसाबले हामीले लास देखेको चाहिँ होइन त्यो हत्याको। तर हेर्दाखेरि यहाँ हाम्रो भाइहरू यता यता वरिपरिको मान्छे जाँदाखेरि चाहिँ हत्या चाहिँ स्योरै हत्या हो त्यो। अब हत्यारा पत्ता लगाउन नसक्नु चाहिँ प्रशासनको कमजोरी हो अथवा स्थानीय मान्छे आफ्नै परिवारले ढाकछोप गरेको कारणले हो, त्यो चाहिँ के हो भन्ने कुरो जसलाई अप्ठ्यारो परेको त्यसले बढी प्रेसर नदिकन त्यसको हत्याराको खोजी हुँदैन। अब प्रेसर धेरै नगए हो कि भन्ने पनि अलिकति हाम्रो बुझाइ छ। अब वास्तविक कुरो चाहिँ के हो कुरो अब त्यो चाहिँ थाहा छैन। अब यो हत्या नै हो, हुन चाहिँ स्योरै हत्या हो भने त्यहाँ जो पनि देखेर आउने, जो जसलाई सोद्धा पनि हत्या नै हो, तर हत्या कसले गर्यो भन्ने कुरो चाहिँ यथार्थ कुरो थाहा भएन भनेर भन्नुभएको क्या। हुन चाहिँ अब अहिलेको यो केस जोडिँदै जाँदा कहाँ कराउनु पिना सुक्नु भने जस्तो अब त्यो यो केसले पो त्यो केस पो निम्त्या हो कि भन्ने कुरो आशंका हामी सबै उभिनु भएको सबै दिदीबहिनीमा परेको क्या पर्न चाहिँ। अब उहाँ कतिसम्म गलत हुनुहुन्छ कतिसम्म सही हुनुहुन्छ भनेर भन्दा चाहिँ हामी धेरै नजिकबाट सङ्गत गरेर बसेको मान्छे त होइन। अब हेर्दाखेरि बोलीचाली राम्रो छ, अब बोल्दा ओर्दा हामीले अब हेर्दाखेरि उनको आनीबानी ठिकै लाग्छ, भित्रभित्र चाहिँ अलिकति मान्छे त्यस्तै रे त्यस्तै नियतको रे भनेर चाहिँ कुरा चाहिँ सुनेकै हो, नसुनेको चाहिँ
अब यो जुन घटना भइसक्यो नि त,
कसरी होला। म यसरी यत्रो ठुलो उमेरदार छोरा 20-22 वर्षको चाहिँ कमाउने बेलाको छोरो लाउला भन्ने बेलाको छोरो हराउँदाखेरि चाहिँ मैले त्यो खोजी लाउनु पऱ्यो खोज्न पऱ्यो भनेर चाहिँ हामीसँग कहिले पनि भन्न आउनु भएन। उहाँ चाहिँ उही साथीहरू अब जाँदाखेरि पनि धेरै अब रुनी मात्रै, अब के भयो भनेर भन्ने बित्तिकै अर्थ नबोलिकन रुनी मात्रै भनेर भने सुन्नुमा आएको थियो। अरू चाहिँ त्यस्तो धेरै खोजीनीति गरेर हामीसँग चाहिँ आउनु भएन। अब हामीले जान्न त के जाने र होइन, हामी नआउँदैमा उहाँले गर्नु भएन भनेर होइन, तैपनि अब सरसहयोग दिदीबहिनी हो, मेरो छोरो यसरी हरायो, समस्या भयो, तपाईँहरूबाट केही छ कि कतै केही गरौँ, अलिकति प्रचार प्रसार गरौँ, छोराको खोजी गरौँ, हत्याराको खोजी गरौँ भनेर चाहिँ आउनु भयो।
आज तपाईँहरू महिला दिदीबहिनी यत्रोजना मिलेर होइन आउनु भएको छ, खास उद्देश्य चाहिँ के त यहाँ आउनु?
उद्देश्य चाहिँ दुवै पट्टिको मान्छे राखेर जसरी तराजुमा सामान तौलिन्छौँ त्यसै गरी दुवै पक्षको कुरा बुझेर यथार्थ कुरा जानेर यहाँ पत्रकार सर यहाँहरूसँग समक्ष पनि यथार्थ कुरा जानकारी होस् र प्रशासनमा पनि जानकारी होस्, हामी सचेत दिदीबहिनीहरूलाई पनि जानकारी होस् र जो गल्ती छ गल्ती छ भने यदि स्वीकार गरोस् त्यो गल्तीलाई र आइन्दा यस्ता घटनाहरू बाल अब हत्या हिंसा भइरहेको छ, मान्छे दिन दहाडे मान्छे मरेको छ, लास एकदम छिन्न भिन्न अवस्थामा भेटिएको छ, हत्यारा छैन, अब जो मर्दै गयो ऊ बिलाउँदै जाने समस्या त यो एकदमै नराम्रो समस्या हो। यस्ता जति विगतमा भयो अब आइन्दा नहोस्। यस्ता केसहरूमा चाहिँ हामी सबै दिदीबहिनीहरू सक्रिय हुनुपर्छ। अब हामी दैला ठेलामा मात्रै भित्र एकदम ऊ भएर बस्ने होइन, बाहिर फेरको कुरा पनि अलिक चासो दिउँ, जाऊँ न त्यहाँ के रहेछ कुरा, यथार्थ कुरा बुझौँ। प्रशासनले पनि उहाँलाई दुवै पक्षको अर्को ज्ञानी सुनार आउनु भएको जस्तै गरी अर्को पनि महिला आउनुपर्छ, उहाँले पनि आफ्ना कुराहरू राख्नुपर्छ। ए उहाँहरूको जसरी युट्युबमा उहाँले बोल्नु भएको छ स्पष्ट कुरा, त्यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ अहिले जसरी यहाँ आएर पनि भन्न सक्नु पर्यो त्यसै गरी। अनि यथार्थ कुरो जानेर सही सत्य कुरा चाहिँ पत्ता लगाएर चाहिँ उहाँ कारवाही होस् भन्ने हाम्रो सोच
अब जसरी ज्ञानी सुनार आउनु भएको छ होइन, मलाई यसरी भनौँ न एक प्रकारको हिंसा भयो म माथि भनेर, अनि जसलाई आरोप लगाउनु भएको छ उहाँ चाहिँ चुप लाएर बस्नु भएको छ, जबकि उहाँको छोराको मृत्यु पनि भइसकेको छ होइन, एक प्रकारको हत्या पनि भनिन्छ।
भइसक्यो।
यस्तो अवस्थामा चाहिँ उहाँलाई कस्तो रूपमा लिनुहुन्छ तपाईँ गाउँ समाज दिदीबहिनी?
हामी समाजले लिने, यहाँहरूले लिने सबैको धारणा एउटै छ, मनभित्र छ, यो हत्यै हो, हत्या गर्ने हत्यारा यो हो भनेर टिका लगाएर कसैले पनि भन्न सक्ने अवस्था छैन। दालमा कुस्का लायो भने जस्तै केही त्यहाँभित्र गडबडी हुनसक्छ भन्ने हामी सबैको आशंका छ। अब प्रुफ नभइकन प्रुफ खोज्ने त काम त प्रशासनको हो, सबैजनाले हातमालो गरेर सरसहयोग गर्ने हाम्रो जिम्मेवारी हो। हामी त्यसमा सक्रिय रूपमा सहभागी हुन्छौँ। हामीले गर्नुपर्ने हाम्रो तर्फबाट के छ हामीले सहयोग गर्न सक्ने गर्छौँ, तर हत्याराको खोजी हुन पर्यो। उहाँले चाहिँ सत्य चाहिँ लुकाउन खोजेर चाहिँ हत्या भयो मेरो छोरो मऱ्यो भनेर रोएर मात्र त भएन नि। यस्ता केसहरू भोलि श्रीमान मर्लान्, भोलि चाहिँ वरपरका देवर जेठाजुका छोराछोरी मर्लान्, जसले उहाँसँग रिसिभी भयो त्यही त्यही मान्छे मर्दै आउला, समस्या त हुन्छ नि, हो कि होइन भन्नु न। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता अबदेखि यस्तो घटनाहरू आइन्दा नघटोस्। हाम्रो ठाउँकै बेइज्जत हो यो। अब धादिङको यसरी न्युज आउँदाखेरि हामीलाई हेर्दाखेरि पनि अलि लज्जास्पद लागेको छ यो यस्ता यस्ता समस्याहरू आउँदा, किनकि एउटा स्वच्छ समाजको निर्माणको लागि हामी सबैजना उत्तिकै सक्रिय हुनुपर्छ। जबकि एउटा मान्छेले पनि गाउँै बिगार्न सक्दो रहेछ, गाउँकै केही केटा मान्छेहरू त्यस्ता नियतका पनि हुँदो रहेछन्, नहुने भन्न सकिँदैन। यहाँ दाइलाई नै हो भनेर प्रुफ गर्न त मसँग त्यस्तो प्रुफ छैन। त्यो कारणले गर्दा विभिन्न ठाउँको चाहिँ घटनाहरू हेर्दाखेरि यस्तो घटना अब आइन्दा नहोस्, यो सत्य तथ्य छानबिन होस्। दोहोरो महिलालाई दोहोरो दुईपट्टि राखेर एउटै टेबलमा राखेर उहाँहरूले प्रशासनले कुरा बुझ्ने, पत्रकार साथीहरूले सरहरूले यहाँहरूले सोध्ने र हामीले पनि त्यो कुरा सुनेर सम्बन्धित कुराको सुनवाई भएर त्यो न्यायिक समिति बसेर त्यसको सही निर्णय होस् र उसलाई हत्यारालाई कारवाही होस्। त्यो हत्यारा नपाए पनि अब आइन्दा दिनमा यस्तो नहोस् भन्ने कुरो, तर नपाउने त कुरै हुँदैन, त्यो हत्या नै हो, स्योरै हो, जम्मैले बोलिरहेको छ, नपाउने कुरो हुँदैन। यसो सही छानबिन हुनु पऱ्यो, त्यही हो हाम्रो कुरो।
हस्
अब आगामी दिनमा यस्तो घटनाहरू चाहिँ कहिले पनि सुन्न देख्न नपरोस्, त्यति हो।
हस् हस्, thank you.